Welcome to Sikkimese News. Please do like and subscribe for more latest updates.
उद्घोषक भाइलाई धन्यवाद दिँदै म आफ्नो कुराहरू तपाईहरुको समक्षमा राख्ने अनुमति चाहन्छु। सिक्किम डेन्जोङ शेर्पा एसोसिएसन साथै राज्य स्तरीय ग्याल्पो लोसार समारोह आयोजक समितिको प्रतिनिधिहरू, उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष साथै आयोजक समितिका प्रमुख संरक्षक श्री एमएन शेर्पाज्यू, उपस्थित सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष महोदया श्रीमती राजकुमारी थापाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारका विद्युत विभागका माननीय सल्लाहकार एवं नामथाङ रातेपानी निर्वाचन क्षेत्रका माननीय विधायक श्री सञ्जित खरेलज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकार एवं माननीय विधायकगण, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्री एवं नामथाङ रातेपानी निर्वाचन क्षेत्रका पूर्व विधायक श्री जी अध्यक्ष श्री ठेन्डुप शेर्पाज्यू, ग्लोबल शेर्पा एसोसिएसनका आदरणीय महासचिव श्री टीटी शेर्पाज्यू, अखिल भारतीय शेर्पा बुद्धिस्ट संगठनका आदरणीय अध्यक्ष श्री दावा शेर्पाज्यू लगायत संगठनका समस्त सदस्यगण, डेन्जोङ शेर्पा एसोसिएसनका आदरणीय अध्यक्ष श्री दोजे शेर्पा पिनासाज्यू, आदरणीय उपाध्यक्ष श्री फुर्बा छिरिङ शेर्पाज्यू, आदरणीय महासचिव डाक्टर मिङमा थोन्डु शेर्पाज्यू लगायत डेन्जोङ शेर्पा एसोसिएसनका आदरणीय पदाधिकारीगण साथै समस्त सदस्यगण, यसैगरी डेन्जोङ शेर्पा एसोसिएसनका पूर्व अध्यक्ष साथै आयोजक समितिका सल्लाहकार आदरणीय श्री लाछिरिङ शेर्पा एवं आदरणीय श्री मिङमा दावा शेर्पाज्यू, आसाम शेर्पा एसोसिएसनका आदरणीय प्रतिनिधिहरू, दिल्ली अनि पश्चिम बंगालका विभिन्न स्थानबाट आउनुभएका शेर्पा समुदायका संगठनका आदरणीय प्रतिनिधिहरू, उपस्थित सिक्किम राज्यका एसिस्टेन्ट एडभोकेट जनरल श्री जाङपो शेर्पाज्यू, राज्य परिवहन प्राधिकरणका सचिव साथै आयोजक समितिका अध्यक्ष आदरणीय श्री डुक्पा शेर्पाज्यू, सिक्किम सरकारका विभिन्न विभागका सचिवगण साथै सिक्किम सरकारका विभिन्न विभागका अधिकारीगण साथै कर्मचारी वर्ग, आयोजक समितिका सम्पूर्ण पदाधिकारी वर्ग अनि विशेष गरेर आज 2025 को ग्याल्पो लोछार समारोह समितिमा आउनुभएका शेर्पा समुदायका अति आदरणीय बुद्धिजीवीहरू, आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरू, साथै नामथाङ रातेपानी निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदाय अनि युवा भाइ बहिनीहरू, पार्टीका कार्यकर्ताहरू अनि विशेष गरेर नाम्ची जिल्लाकी जिल्लापाल महोदय अनि पुलिस अधीक्षक साथै जिल्ला प्रशासनका समस्त अधिकारी वर्ग अनि सबै तपाईहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन चढाउँदै, नमस्कार चढाउँदै, टाँसी दिले खाम्रीमा भन्दै म आफ्नो कुराहरूलाई तपाईहरूको समक्षमा राख्ने म अनुमति चाहन्छु। सर्वप्रथम सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा यसपालिको ग्याल्पो लोछार समारोह राज्य स्तरीय रूपमा आज नामथाङ रातेपानी निर्वाचन क्षेत्रको पर्बिङको यो गुराँसे डाँडामा सम्पन्न हुँदैछ। अनि यस अवसरमा म सबै उपस्थित शेर्पा समुदायका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, डेन्जोङ शेर्पा एसोसिएसनका समस्त पदाधिकारी वर्गलाई, शेर्पा समुदायका समस्त बुद्धिजीवी वर्गलाई, हाम्रो छिमेकी राज्यका बाट आउनुभएका विभिन्न शेर्पा सङ्गठनका प्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म हार्दिक हार्दिक बधाई अनि शुभकामना म चढाउन चाहन्छु। सँगसँगै आज खालि यस समारोहमा, यो ऐतिहासिक पर्वमा, यानि शेर्पा समुदायको पर्वमा खालि शेर्पा समुदाय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि आज सबै जातीय समुदायहरूको संस्कृति परम्पराहरू धनी भएको अनुभव मैले गरेको छु। तपाईले के सोच्नुहुन्छ या के बुझ्नुहुन्छ, तर आज तपाईले हेर्नुहोस्, आजको पर्वलाई हेर्नुहोस्, यो ग्याल्पो लोछार पर्वलाई हेर्नुहोस्। आज हामीले कहिले पनि नदेखेको शेर्पा समुदायको पारम्परिक नाचगानहरू, पारम्परिक खानपिनहरू, पारम्परिक उहाँहरूको रीतिथितिहरू हामीले देख्न पायौँ। पहिला यो कहिले पनि हुन्थेन। पहिला कुनै पनि समुदायले आफ्नो पर्वलाई मनाउनु पर्दाखेरि एकपल्ट सोच्नु पर्थ्यो, एकपल्ट मनन चिन्तन गर्नु पर्थ्यो। हामीले आफ्नो पर्व मनाउँदा बा अरू जाति त रिसाउँदैन, अरू समुदायलाई त ठेस पर्दैन, अरू समुदायले के भन्छ भनेर सोच्नु पर्थ्यो एकपल्ट। तर जब सिक्किममा तपाईहरुको आशीर्वादको कारण, सारा सिक्किमे जनताको भरोसाको कारण अनि विश्वासको कारण 2019 मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि हामीले सबै सिक्किमे जातिहरूलाई, जातीय संगठनहरूलाई स्वतन्त्र उहाँहरूलाई अघि बढ्ने मौका हामीले दियौँ। सरकारले कहिले पनि कुनै पनि जातीय संगठनमा हस्तक्षेप गरेको छैन। हामीले भनेका छौँ, तपाईहरुको परम्परालाई अगाडि बढाउनको निम्ति, तपाईहरुको संस्कृति, तपाईहरुको रीतिथितिलाई अगाडि बढाउनको निम्ति सरकारबाट जो पनि सहयोग चाहिन्छ त्यो सहयोग गर्नको निम्ति हामी तयार छौँ। तर तपाईहरु अगाडि बढ्नुपर्छ, तपाईहरुलाई ठेल्नको निम्ति सरकार जहिले पनि तयार छ भनेर हामीले भनेका थियौँ। भनेदेखि त्यही प्रकारले हामीले सिक्किमका सबै जातीय संगठनहरूलाई हाम्रो सरकारको तर्फबाट, वर्तमान सरकारको तर्फबाट हामीले पुरा पुरा सहयोग गर्दै आएका छौँ। भनेदेखि आज त्यही सहयोगको कारणले गर्दा अनि सिक्किम सरकारको स्वतन्त्र सोचको कारणले गर्दा अनि सिक्किम सरकारको पारदर्शी सोचको कारणले गर्दा आज प्रत्येक समुदायले आफ्नो आफ्नो संस्कृतिलाई विकास गर्ने मौका पाएको छ, आफ्नो आफ्नो परम्परालाई बचाउने मौका पाएको छ, आफ्नो आफ्नो वेशभूषा लाउने अवसर पाएको छ। पहिला कुनै पनि जातिले आफ्नो वेशभूषा लाउँदा एकपल्ट सोच्नु पर्थ्यो, एकपल्ट सोच्नु पर्थ्यो, मैले यो वेशभूषा लगाएँ भने कतै मलाई कसैले केही भन्दैन। जसै नेपाली समुदायले दौरा सुरुवाल लाउँदाखेरि सोच्नु पर्थ्यो, भा त मलाई भोटे लेप्चाले केही भन्दैन। अनि भोटिया, सिक्किमे भोटियाले बखु लाउँदाखेरि सोच्नु पर्थ्यो, भा मलाई कसैले नेपालीले केही भन्दैन, लेप्चाले त केही भन्दैन। अनि लेप्चाले आफ्नो वेशभूषा गादा लाउँदा सोच्नु पर्थ्यो, भा त मलाई नेपालीले पो के भन्ला, भा त भोटियाले पो के भन्ला। अनि शेर्पा समुदायले पनि आफ्नो वेशभूषा लाउँदाखेरि भा त मलाई अरूले केही भन्छ कि भन्ने सोच्नु पर्थ्यो। तर आज त्यो कहीँ पनि छैन, किनभने आज सिक्किम सरकारले स्वतन्त्रसँग बाँच्ने अवसर दिएको छ, स्वतन्त्रसँग चल्ने अवसर दिएको छ, आफ्नो आफ्नो पर्वलाई बडा भव्यताको साथमा मनाउने अवसर दिएको छ। अनि यो हामीले खालि सामुदायिक मात्रै नभएर, कुनै पनि जातीय पर्व मात्रै नभएर सिक्किम सरकारको पर्व नै लिएर, पर्वको रूपमा लिएर नै हामी मनाउँदैछौँ हामीले। अनि तपाईहरुलाई हिजस्तीको भर्खरैको उदाहरण दिन चाहन्छु। हिजस्ती फेब्रुअरी 26 तारिकको दिन गेजिङको क्योङसा ग्राउन्डमा 30 वर्ष अघि गठन भएको खस क्षेत्री बाहुन, सिक्किम खस क्षेत्री बाहुनको स्थापना दिवस 30 वर्षपछि मात्र उहाँले मनाउनु पायो। 30 वर्षपछि, त्यो पनि राज्य स्तरीय रूपमा मनाउन सक्यो। अनि त्यो सँगसँगै सरकारले भोलिपल्ट नै उहाँहरूको स्थापना दिवसको नाममा उहाँहरूलाई मान सम्मान गर्दै, खस जातिलाई मान सम्मान गर्दै 26 फेब्रुअरी जहिले पनि अब सिक्किममा सरकारी बिदा घोषणा गरेको छ। यो एउटा समुदायलाई दिने एउटा सम्मान हो, उहाँहरूलाई एउटा मान हो। त्यस्तै प्रकारले आज सम्पूर्ण शेर्पा जातिहरू मिलेर, विशेष गरेर सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा अनि समस्त सिक्किमे बुद्धिजीवीहरू, शेर्पा बुद्धिजीवीहरू मिलेर आज यसरी राज्य स्तरीय रूपमा यसरी ग्याल्पो लोछर मनाउँदा सिक्किम सरकारको मुख्यमन्त्री अनि मुख्यमन्त्री मात्र होइन, सिक्किम विधानसभाको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण मन्त्रीमण्डल अनि माननीय विधायकहरू नै आउनु भनेको तपाईहरुलाई मान सम्मान दिन आएको हामी। अनि यसरी प्रत्येक जातिको पर्वमा हामी जहिले पनि जाने गर्छौँ। हामी तपाईलाई मान सम्मान, हामी इज्जत गरेर आएको हो। हामी तपाईहरूको परिवारको सदस्य भएर आएको हो। हामी सिक्किम सरकारको मुख्यमन्त्री भन्दा ज्यादा हामी तपाईहरूको सदस्यको रूपमा तपाईहरूलाई हामी हौसला दिनका निम्ति आएको हौँ, तपाईलाई हमे हैसे गर्नका निम्ति आएको हो। त्यसले गर्दा जति पनि आज उपस्थित शेर्पा समुदायका बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, जति पनि हाम्रो बुढापाकाहरू हुनुहुन्छ, जसले धेरै अघिदेखि शेर्पा समुदायको निम्ति काम गर्नुहुँदैछ, उहाँले शेर्पा समुदायको रीतिथिति, परम्परा अनि संस्कृतिमाथि काम गर्नुहुँदैछ, उहाँहरूले अझै जोड गरेर तपाईँले काम गर्नुहोस्। अझै के के तपाईँहरूको पारम्परिक खानपिनहरूलाई तपाईँहरूले ल्याउनु पर्ने, आफ्नो वेशभूषाहरूलाई कसरी संरक्षण गर्नुपर्ने, आफ्नो भाषाहरूलाई कसरी विकास गर्नुपर्ने, त्यो विषयमा तपाईँहरू सोच्नुहोस्। बस हामी तपाईँहरूको साथमा छौँ। तर तपाईँहरू घरमै बसिरह्यो, तपाईँहरूलाई शेर्पा समुदायको बारेमा तपाईँहरूलाई थाहा छ, ज्ञान छ, तपाईँले जान्नुभएको छ है भनेदेखि तपाईँहरू अगाडि आउनुपर्छ। अनि त्यो तपाईँले आफ्नो समुदायलाई, सिक्किमे समाजलाई दिएर जानुपर्छ। तब तपाईँहरू जुगौँ जुग यो संसार बाँचिन्जेल तपाईँहरू पनि बाँच्नुहुन्छ। म आज आह्वान गर्न चाहन्छु, जति पनि हाम्रा बुढापाका त भयो, उहाँहरूले आफ्नो परम्परालाई अहिले पनि भुलेको छैन। आज जति पनि हामी माझमा आज उपस्थित हुनुहुने जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँले पनि हाम्रो आउने भावी पिँढीहरूलाई, हाम्रो युवा भाइ बहिनीहरूलाई आफ्नो जातिको परम्परा, संस्कृति, वेशभूषा, भाषालाई संरक्षण गर्ने बाटो देखाउनुपर्छ। यदि तपाईहरूले नै बाटो देखाउनु भएन, हाम्रो बुढापाकाहरूले नै उहाँलाई सिकाउनु भएन भनेदेखि उहाँहरूले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, भाषा भुलेर जान्छ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, कमसे कम तपाईँले दिनमा 1 घन्टा आफ्नो भाषाको निम्ति दिनुहोस् न। 1 घन्टा। तपाईँले अनेकौं कुरामा तपाईँले मोबाइलमा दिन रात तपाईँले मोबाइलमा तपाईँले समय फाल्नुहुन्छ। अहिलेको युवा भाइ बहिनीले मोबाइलमै ऊ दिनभरि टालिबस्छ, तर त्यसबाट है तपाईँले समय निकालेर 1 घन्टा मात्र तपाईँले आफ्नो भाषा सिक्नको निम्ति तपाईँहरूले टाइम दिनुहोस् त। तपाईँहरूले आफ्नो भाषा बोल्नु सक्नुहुन्छ। आफ्नो भाषालाई तपाईँले बोल्यो भने यसको संरक्षण हुन्छ, यसको जगडा हुन्छ। नत्र हो भनेदेखि तपाईँहरूको भाषा, हामी सबैको भाषा कुनै कसैको कुनै जातिको भाषा तपाई बिलेर जान्छ, मेटेर जान्छ भनिन्छ। कुनै पनि जातिलाई मास्नु पर्यो भने त्यो जातिलाई मार्नु पर्दैन अरे, त्यो जातिको भाषालाई मासिदिँदा भइहाल्छ भन्छ। किनभने हाम्रो आइडेन्टिटी, हाम्रो चिनारी भनेको नै तिमी शेर्पा, अनि शेर्पा कसरी चिन्ने भन्दाखेरि नम्बर 1 त भाषाबाट चिन्नु पर्यो नि, भाषा बोल्नु पर्यो। म तामाङ हो, म तामाङ कहाँबाट चिन्ने? अनुहारमा तामाङ लेखेको हुँदैन। शेर्पा, तामाङ, भोटे, लेप्चा सबैको एउटै अनुहार छ। हाम्रो सिक्किमेहरूको अनुहार एउटै अनुहार छ। तर हामीलाई कहाँबाट चिन्ने? म तामाङ हो भने मेरो भाषाबाट चिन्छ। अनि शेर्पालाई केबाट चिन्ने? भाषाबाट चिन्ने। भोटियालाई केबाट चिन्ने? भाषाबाट चिन्ने। राईलाई केबाट चिन्ने? भाषाबाट चिन्ने। लिम्बूलाई केबाट चिन्ने? भाषाबाट चिन्ने। अनि गुरुङलाई केबाट चिन्ने? भाषाबाट चिन्ने। भाषा चाहिँ सजिलो है तपाईको साधन हो कि तिमी यो जातिभित्र पर्छौ। त्यसले गर्दा आज सिक्किम सरकारले प्रत्येक भाषाहरूलाई पढाउने शिक्षक शिक्षिकालाई हामी खोजी खोजी नियुक्ति दिँदैछौँ, हामी खोजी खोजी एपोइन्टमेन्ट दिँदैछौँ। सबै भाषा पढाउने जहाँ पनि छ हाम्रो विद्यार्थी नानीहरू, जहाँ पनि छ स्टुडेन्टहरू, जस्तै उदाहरणको निम्ति शेर्पा विद्यार्थीहरू कुन कुन स्कुलमा छ त्यसको इनरोलमेन्ट हेरेर हामी त्यहाँनिर शेर्पा ल्याङ्ग्वेज टिचर हामी एपोइन्टमेन्ट गर्दैछौँ। हामी सरकारकोबाट त एपोइन्टमेन्ट हुँदैछ, अनि स्कुलमा स्टुडेन्ट पनि छ, शेर्पा जातिबाट स्टुडेन्ट पनि छ, तर ती शेर्पा जातिभित्र पढ्ने विद्यार्थीहरूले शेर्पा भाषा नै पढ्दैन। के भन्छ? यो भाषा हामीलाई काम लाग्दैन, हामीलाई त इङ्ग्लिस पो काम लाग्छ, हामी इङ्ग्लिस सिक्छु। इङ्ग्लिस सिक्नुपर्छ हो है, युनिभर्सल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो, तर भाषा भनेको आफ्नो हो नि, आफ्नो चिनारी भनेको त्यसलाई पहिला आफू चिन्नु पर्यो, तब अरूलाई चिन्नु पर्यो। त्यसले गर्दाखेरि तपाईहरुले अनिवार्य रूपमा म शेर्पालाई मात्रै भन्दिनँ, जति पनि अरू जातीय भाषा पढ्ने पढाउने टिचरहरू छ तपाईहरुले पनि जोड लगाएर तपाईहरुको जति पनि सब्जेक्ट, तपाईहरुले कुन भाषामा तपाई नियुक्ति हुनुभएको छ, कुन जातिभित्र तपाई नियुक्ति हुनुभएको छ, त्यो जातिको भाषा तपाईहरुले पढाउने भाषामा चाहिँ पुरा तपाईहरुले हौसला दिनुपर्छ, स्टुडेन्टलाई सम्झाउनुपर्छ, विद्यार्थी नानीलाई पढ यो भाषा पनि भन्नुपर्छ। र हामीले सोच्दैछौँ अब विद्यार्थी नानीहरूले कम्पलसरी आफ्नो ल्याङ्ग्वेज चाहिँ पास गर्नुपर्छ भन्ने कानुन पनि बनाउनुपर्छ कि भनेर भन्दैछौँ हामी। यदि सिक्किमे जनताले साँच्चै नै चाह्यो भनेदेखि, तपाईले हामीलाई सहयोग गर्नुभयो भनेदेखि, हामीलाई तपाईले समर्थन दिनुभयो भने हामी कम्पलसरी आफ्नो आफ्नो भाषा चाहिँ पास गर्नै पर्छ, नत्र त्यो भाषा फेल गर्यो भने फेल भन्छौँ हामी। अरू जति नै पड्काऊ, इङ्ग्लिस जति नै पड्काऊ, जति नै जे गर, तर आफ्नो भाषा, तामाङले तामाङ भाषा पास गर्नै पर्यो, शेर्पाले शेर्पा भाषा पास गर्नै पर्यो, राईले राई भाषा पास गर्नै पर्यो, लिम्बूले लिम्बू भाषा पास गर्नै पर्यो, भोटियाले भोटिया भाषा पास गर्नै पर्यो, लेप्चाले लेप्चा भाषा पास गर्नै पर्यो, मगरले मगर भाषा पास गर्नै पर्यो, गुरुङले गुरुङ भाषा पास गर्नै पर्यो, सबै जति पनि छ भाषा पास। नत्र भने सरकारले यत्रो स्कुलमा शिक्षक शिक्षिकाको नियुक्ति गरेको के फाइदा भयो त? उहाँहरू त भोलि रिजाइन दिएर जाँदा भयो त। उहाँहरूले किन बस्ने? उहाँहरूले अरू त पढाउँदैन, अरू ल्याङ्ग्वेज त पढाउँदैन, उहाँले इङ्ग्लिस पनि पढाउँदैन, उहाँले म्याथमेटिक्स पनि पढाउँदैन, उहाँले साइन्स पनि पढाउँदैन। उहाँको काम नै के हो? आफ्नो भाषा पढाउने, आफ्नो भाषालाई संरक्षण गर भनेर हामीले पठाएको। त्यसले गर्दा अति आदरणीय शेर्पा भाषाका अति आदरणीय शिक्षक शिक्षिकालाई म आह्वान गर्न चाहन्छु, तपाईहरू जुनै पनि स्कुलमा तपाईहरू हुनुहुन्छ, तपाईहरूले जति पनि तपाईहरूको भित्र पर्ने हाम्रो स्टुडेन्टलाई चाहिँ तपाईहरूले पुरा हौसला दिएर इन्करेज गरेर कम्पलसरी नै पढाउनु लाउने तपाईहरूले काम गरिदिनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। त्यसो हुँदाखेरि जबसम्म संसार बाँच्छ तबसम्म हामी बाँच्छौँ, नत्र भनेदेखि भोलि तिमी त के हो भन्दाखेरि शेर्पा त शेर्पा हो, तर के थर भन्दा पनि बिर्सिन्छ, अनि भाषा बोल भन्दा पनि बिर्सिन्छ, अनि वेशभूषा त लाउनै छोड्छ। किनभने अहिलेको 21औं शताब्दीमा आफ्नो वेशभूषा भन्दाखेरि अरूकै वेस्टर्न नै लाउनु ठिक छ, हो कि होइन? आज हेर्नुहोस् तपाईहरू सायदै यो पण्डालभित्र हुनेहरू, तपाईहरू हुनेहरू है, तपाईहरू जति पनि चाहिँ युवा भाइ बहिनी सबै प्राय प्राय जसो शेर्पा समुदायभित्र नै पर्छ होला है ज्यादातरमा।
तर आज कतिजनाले तपाईँले आफ्नो है वेशभूषा लाउनु भएको छ, तपाईँले आफ्नो ड्रेस कतिजना लाउनु भएको छ लु भन्नुहोस् त? किन लगाएन तपाईँहरू भन्नुहोस् त? किन लाउनु भएन? तपाईँलाई लाज लाग्छ आफ्नो ड्रेस लाउँदा लाज लाग्छ। तर वेस्टर्न कल्चर, वेस्टर्न ड्रेस लाउँदाखेरि है अर्काको देशमा सुरु भएको लाउनु चाहिँ छुट्टो छुट्टो, अनि तपाईँले यहाँ मार्केटमा आएन भने पनि अनलाइन गरेर मगाएर लाउँछ। अनि कमसे कम मैले अस्तिदेखि भन्दा कमसे कम प्रत्येक जाति पर्वमा आफ्नो आफ्नो पर्वमा त तपाईँले लगाऊ, तपाईँले लगाऊ। तपाईँले आज म मुख्यमन्त्री हो, तपाईँहरूको आशीर्वादले म मुख्यमन्त्री छु, तपाईँले बनाउनु भयो। आज मैले तपाईँहरूको ड्रेस लगाएँ, शेर्पा समुदायको ड्रेस हो। अनि यो ड्रेस लाउनु मलाई धेरै गाह्रो पनि पर्यो, कमसेकम मलाई 1 घन्टा जति लाग्यो। ल लगाएँ, फेरि खोल्यो, होइन यसरी पो लाउँछ होला भन्यो, यसो गर्दा गर्दा होइन मैले भाइलाई भन्यो होइन हौ यसरी लगाएर जाउँ भइ त हाल्यो, उहाँहरूले लगाउनु भनेको मैले लगाएँ। अब मलाई पनि सिकाउनु पर्यो नि, अनि मैले किन लगाएँ त? म प्रत्येक जातिहरूको आफ्नो आफ्नो पर्वमा जान म उहाँहरूको नै म बेसी जस्तो वेशभूषा लाउँछु, म ड्रेस लाउँछु। किन मैले लगाए भने एडभर्टाइजमेन्ट हुन्छ नि, हो कि भन्दा अरे मुख्यमन्त्रीले लाउँछ लाउनुपर्छ भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त? म बक्खु लाउँछु, म गादा लाउँछु, तपाईँहरूको आज शेर्पा जातिको लगाएँ, म लेप्चाको लाउँछु, म राईको लाउँछु, लिम्बूको लाउँछु, सबैजनाको लाउँछु, गुरुङको लाउँछु, सबै। मैले लगाए पनि एउटा उदाहरण हुन्छ, म तपाईँहरूलाई एउटा हौसला दिनको निम्ति लगाएँ। तर मैले चाहिँ लगाएर आएँ, तर शेर्पा त शेर्पा हो, तर ड्रेसै बिना शेर्पा भएन नि त। तपाईँहरूले एटलिस्ट आउने पर्वमा, आउने तपाईँहरूको ग्याल्पो लोछार 2026 मा चाहिँ सबैजनाले लगाएर आउनुहोस् त। तपाईँहरूको दुई चारजना भाइ बहिनीहरू, हाम्रो बेरोजगारी भाइ बहिनीहरू, शेर्पा भाइ बहिनीहरूको व्यवसाय पनि चल्छ, दोकान ट्रेडिसनल ड्रेसको दोकान चल्छ, हो कि लु भन्नुहोस् त? त्यसले गर्दा यसमा चाहिँ हामीले सबै जातिहरू मिलेर आफ्नो आफ्नो वेशभूषा, परम्परा, संस्कृतिलाई संरक्षण गर्यो भने सिक्किमे परम्परा संस्कृति संरक्षण हुन्छ, सिक्किमे हाम्रो भाषा संरक्षण हुन्छ भन्ने जोड चाहिँ आज सिक्किम सरकारले गरेको छ। र हामीले भनेका छौँ कि स्कुलमा एजुकेसन डिपार्टमेन्टले नोटिफिकेसन पनि निकालेका छौँ, हामीले निकालिसकेका छौँ कि एक हप्तामा एकपल्ट चाहिँ सबैले आफ्नो आफ्नो वेशभूषा लगाऊ है, आफ्नो आफ्नो ड्रेसहरू लगाऊ है भनेर हामीले नोटिफिकेसन निकालेको छ। त्यसको पर्व छैन, तर हामीले नोटिफिकेसन निकालौँ त सबैजनाले चाहिँ हप्तामा सबै अफसरले सबै है, अब तपाईँको लेडिज होस् जेन्ट्स होस् सबै कर्मचारीले जिन्स प्यान्ट लगाएर आउनुपर्छ भने पनि भोलि लाउनु सुरु गरिहाल्छ। किन हामी चाहिँ अरूको है संस्कृति, अरूको परम्परासँग चाहिँ हामी छुट्टो मोहित हुन्छ। आज हेर्नुहोस्, आज जम्मैले प्राय प्राय जस्तोले जिन्स प्यान्ट लाउने बेसी छ है, तर कमसे कम सालमा एकपल्ट त लगाऊ। अनि आउने भावी पिँढीले के हुन्छ, अरे हाम्रो ड्रेस त यस्तो रहेछ भन्छ, तर तपाईँले लगाएन भनेदेखि के हुन्छ ल भन्नुहोस् त? लाउँदैन, बिर्सेर जान्छ। त्यसले गर्दाखेरि म आज तपाईँहरू सबैजनालाई अति आदरणीय शेर्पा समुदायका आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँहरूले पनि कमसेकम यो कुरोहरूलाई सिकाइदिने म अनुरोध गर्न चाहन्छु। ठुलो बडाले नै काम सुरु गर्यो भनेदेखि अरूले सिक्छ, नभए हाम्रो भाइ बहिनी आउने पिँढीले सिक्दैन। र विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, सिक्किम राज्यको एक प्रमुख जाति हो शेर्पा। शेर्पा जाति भनेको सिक्किम राज्यको एक प्रमुख जातिको रूपमा आज शेर्पा जाति गनिन्छ। अनि आज शेर्पा जाति भन्नाले को? शेर्पा जाति भन्नाले अति नै पौराखी, पुरा मेहनती हुन्छ, अनि विशेष गरेर लेक बेल्टमा बसोबास गर्छन्, यो पक्का हो है। तपाईँहरूको हेर्नुहोस्, ड्रेस पनि त्यस्तै छ, टोपी त्यस्तै, हेर्नुहोस् त, अलिकति जाडोमा बस्नेको कारणले गर्दा ड्रेस पनि पहिलाको पिता पुर्खाले त्यस्तै खालको बनाइदिएको, पौराखी हुन्छ अनि मेहनती पनि हुन्छ शेर्पा जातिहरू। म उहाँहरूलाई सलाम गर्न चाहन्छु, उहाँहरू एकदम गरी खाने हुन्छ। आज पर्बिङमा हेर्नुहोस् त, आज सबैजनाले हेऱ्यो भनेदेखि कोही पनि नगर्ने कोही पनि छैन। यहाँ खेतीपाती गरेर खान्छ, यहाँ होम स्टे गरेर खान्छ, सानो सानो व्यवसाय गरेर पनि खान्छ। मागी खाने भन्दाखेरि गरी खाने ज्यादा छन्, आज मेहनती छन्।
आज रेब्दी भर्याङलाई पनि हेऱ्यो भने त्यस्तो जाडोमा पनि, त्यस्तो ठन्डा जग्गामा पनि आज शेर्पा जातिहरूले शिर खडा गरेर उहाँहरूले गरिखाएको छ, मेहनती पौराखी छ। त्यसको निम्ति म शेर्पा जातिलाई म अघिबाट नै म सलाम गर्न चाहन्छु। अनि तपाईहरुलाई थाहा छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले शेर्पा जातिलाई सामाजिक न्याय त दियो दियो। सामाजिक न्याय भनेको यही हो है, तपाईहरुको परम्परा, भाषा, संस्कृति, परम्परालाई जगाड गर्नको निम्ति सरकारबाट पूर्ण सहयोग अनि विभिन्न डिपार्टमेन्टमा नियुक्ति गर्ने कामहरू है हामीले गर्यौं। तपाईले हेर्नुहोस्, हिजो अस्ति डिएसपी, अन्डर सेक्रेटरी अनि एकाउन्ट अफिसरको हेर्नुहोस् त, धेरै हाम्रा शेर्पा भाइ बहिनीहरूले मौका पाएको छ। उहाँहरू हाराहारीमा अरू जाति सँगसँगै हाराहारीमा उहाँहरू आउँदैछ। हामीले सामाजिक न्याय सँगसँगै हामीले शेर्पा जातिलाई सरकार आएपछि सामाजिक न्याय मात्र होइन, राजनीतिक न्याय पनि दिएको छ। राजनीतिक न्याय, पोलिटिकल जस्टिस पनि हामीले दियौं। राजनीतिक न्याय त्यो के हो भनेदेखि 1975 देखि तपाईले हेर्नुहोस्, 1975 देखि हाम्रो एलडीकेजी साहबले पनि सरकार चलाउनु भयो, त्यसपछि नरबहादुर भण्डारी साहबले पनि सरकार चलाउनु भयो, त्यसपछि बीबी गुरुङ साहब पनि बीचमा आउनुभयो, त्यसपछि सञ्चमान सुब्बाज्यू पनि आउनुभयो, त्यसपछि पवन चामलिङज्यू पनि आउनुभयो है, त्यसपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आयो। तर 2019 भन्दा अघि हो शेर्पा जातिको विधायक बन्यो, शेर्पा जाति शेर्पा कम्युनिटीबाट एमएलए बन्यो है, विधायक बन्यो, तर कहिले पनि मन्त्री बनेको थिएन, कहिले पनि मन्त्री बनेन। 1975 देखि 2019 सम्म कहिले पनि एकजना पनि मन्त्री बनेन, स्टेट मिनिस्टर पनि बनेन। तर हामीले पार्टीमा हुँदैन घोषणा गरेको थिएँ मैले दरमदिनमा गएर, तपाईहरुले शेर्पा समुदायबाट एमएन शेर्पालाई तपाईहरुले यहाँबाट जिताउनुहोस्, हामी खालि एमएलए मात्र होइन मन्त्री बनाउँछौँ भनेर हामीले घोषणा गरेको थियौँ। अनि सो परे 2019मा दरमदिन निर्वाचन क्षेत्रको सम्पूर्ण, खालि शेर्पा जातिले जिताएको होइन, तर समस्त दरमदिन निर्वाचन क्षेत्रको जनताहरूले, भोटरहरूले हाम्रो एमएन शेर्पाज्यूलाई विधायक बनाए। अनि विधायक बनाएपछि हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दिएको वचन हामीले पूरा गर्यौँ। उहाँले हाम्रो पहिलो कार्यकालमा हामीले हाम्रो दरमदिन निर्वाचन क्षेत्रको माननीय विधायक श्री एमएन शेर्पाज्यूलाई हामीले विद्युत विभागको मन्त्री पदमा हामीले उहाँलाई राख्यौँ। यो तपाईँहरूको शिर हो। अब कुनै पनि सरकार, जसैको सरकार आओस् न, शेर्पा कम्युनिटीबाट एउटा मन्त्री हुन्छ नत्र स्पिकर हुन्छ। अनि यसपालि हामीले हेर्नुहोस् त 2024मा पनि जिताउनु भयो उहाँले, दरमदिन निर्वाचन क्षेत्रको जनताले जिताउनु भयो। अनि जिताएपछि हामीले उहाँलाई सबैभन्दा ठुलो पद, राज्यपालदेखि है संवैधानिक पदमा आउँछ, राज्यपालदेखि मुख्यमन्त्री, मुख्यमन्त्रीदेखि तपाईँको स्पिकरको पद, स्पिकर भनेको उहाँ आउँदाखेरि हामी पनि उठ्नुपर्छ, उहाँको आफ्नै छ है। त्यसले गर्दा स्पिकरको रूपमा हामीले शेर्पा जातिको एकजना प्रतिनिधिलाई हामीले राख्यौँ भनेदेखि यो उहाँको निम्ति मात्रै होइन, खालि एमएन शेर्पाको निम्ति मात्रै होइन, यो अब इतिहास कोरेको छ अनि यो कसैले पनि मेटाउन सक्दैन। अब 2029मा जब बनिन्छ त्यति बेला कन्फर्म मन्त्री हो, हो कि होइन भन्नुहोस् त? यो त बन्यो भने यो त पक्का तपाईँहरूको कोटा हो नि, अब कोही पनि आएर मेटाउँछु भन्नु सक्दैन। हामीले हिस्ट्री क्रिएट गर्ने, इतिहास जन्माउने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गरेको छ। यसको लागि म तपाईलाई धेरै धेरै बधाई पनि म दिन चाहन्छु। र आज शेर्पा जातिको संस्कृति भनेको कल्चर, परम्परा साँच्चै धनी भएर गएको मैले अनुभव गरेँ। आज हेर्नुहोस्, मैले कहिले पनि देखेको थिएन हाम्रो बङथिङहरू, शेर्पा जातिभित्र पनि बङथिङ हुन्छ, यस्तो परम्परा हुन्छ, यो खालके है पूजा हुन्छ भनेर हामीले बुझेको थिएन। तर आज हेर्नुहोस् उहाँहरूको खानपिन, अनि आज त हेर्नुहोस् झन् हाम्रो मिङमा, डाक्टर मिङमाले त उहाँहरूले खानपिन, शेर्पा जातिको खानपिन के हो, शेर्पा जातिको खासमा पारम्परिक है खानापिना के हो भन्ने किताब नै आज विमोचन गर्यो। यो त युगौ युग जान्छ। अब कसैले चाह्यो भने शेर्पाको के रहेछ खानपिन भनेर किताब हेर्दा हुन्छ। यो सधैँभरि बाँच्ने कुरा हो।
त्यसले गर्दाखेरि हाम्रो जति पनि शेर्पा समुदायभित्र पर्ने हाम्रो बुद्धिजीवीहरू होला, हाम्रो धेरै उमेर पुगेका बुढापाकाहरू होला, उहाँहरूकोबाट पनि ओरल है, उहाँहरूको पनि कुराहरू रेकर्ड गरेर है राख्नुहोस्। एउटा ओरल हिस्ट्रीको रूपमा तपाईँलाई काम लाग्छ। भोलि तपाईँहरूको पनि म्युजियम बनिन्छ, त्यति बेला त्यहाँ राख्न काम लाग्छ, शेर्पा जाति यस्तो थियो रे भन्ने काम लाग्छ। अनि पछि रिसर्च गर्नुको निम्ति सजिलो पर्छ। म तपाईँलाई आह्वान गर्न चाहन्छु। उहिले मेरो पापाले भन्नुहुन्थ्यो कि सिलगढी जान 7 दिन लाग्छ भन्थ्यो। पहिला सिलगढी पुग्नु 7 दिन लाग्थ्यो, हामी घोडामा जान्थ्यौँ, हिँडेर जान्थ्यौँ भन्थ्यो। तर हामीलाई अहिले त यो त कथा जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? तर पक्का हो, यथार्थमा थियो त्यो, पक्का, बाटोघाटो थिएन, पक्का हो। अब तपाईँहरूले, मैले आज तपाईँलाई भने त्यो पनि तपाईँलाई कथा जस्तो लाग्छ। म पहिला स्कुल पढ्दाखेरि म दुध बेचेर पढेको, अनि विन्टरमा 2 महिना छुट्टी हुँदा रोडमा काम गरेको भनेर भन्दा त होइन बुढोले जोत्यो यो कथा हो भन्छ। कथा होइन, यो पनि यथार्थ नै हो। त्यसले गर्दा योहरू सबै कुराहरू चाहिँ हाम्रो जति पनि उमेर पुगेका बुढापाकाहरूलाई थाहा छ नि, शेर्पाको परम्परा, संस्कृति, भाषा कस्तो थियो, रीतिथिति के थियो, बिहा हुँदाखेरि कस्तो परम्पराले बिहा हुन्छ, अनि तपाईँ कुनै पनि मरौ परौ पऱ्यो भने कस्तो खालके उहाँको रीतिथिति, त्यो सबै सबै कुराहरू उहिलेको बुढापाकाहरूलाई थाहा छ। तर यो चाहिँ भुल्दै जानु, यसको रेकर्ड राख्नुपर्छ, हाम्रो बुद्धिजीवीहरूले रेकर्ड राख्नुपर्छ, त्यो चाहिँ यथार्थम हुन्छ। नभए यदि तपाईँको यसरी रेकर्ड राखेन भने कस्तो हुन्छ भन्नुहोस् त? सुन्नुहोस् है, एउटा म सानो कथा भन्छु, रेकर्ड राखेन। जसरी आज हाम्रो डाक्टर मिङमाज्यूले किताब निकालेर उहाँको सोसियल वेलफेयर डिपार्टमेन्टको सहयोगमा उहाँहरूले एउटा तपाईँहरूको शेर्पा जातिको परम्परामाथि, खानपिनमाथि उहाँले किताब हिस्ट्री है, उहाँले किताब नै निकाल्नुभयो। त्यो त सधैँभरिको लागि चल्यो नि, रिटर्न हिस्ट्री भयो नि, त्यो त हेर्दा भइगयो नि के के खानपिन। तर मुखले मात्रै भनेको त बिग्रिँदै जान्छ नि त हौ, हो कि होइन? जस्तै म जहिले पनि यो कथा गर्ने छु, मुखले भनेको चाहिँ बिग्रिँदै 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 जान्छ। अहिले त झन् बिगार्ने थुप्रो हुन्छ बिचमा। उहिले जस्तो उहिले पो सिधा साधी कुरा हुन्थ्यो, सुन्नुहोस् है, अहिले त बिचमा बिगार्नेहरू थुप्रो हुन्छ, बिग्रेर पुग्दाखेरि त अन्तमा पुग्दा अर्कै भएर पुग्छ है। रामेको कुकुरले मान्छे टोकेको थियो अरे, सुन्नुहोस् है, रामेको कुकुरले मान्छे टोकेको थियो अरे, खास चाहिँ पक्का रामेको कुकुरले मान्छे टोके, तर जान्दै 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 कुरा बिग्रिँदै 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 जाँदाखेरि लास्टमा के भनेर पुगेछ र भन्नुहोस् त? रामेले मान्छे खोजी खोजी टोक्दैछ भन्ने कुरा पुगेछ। अनि हिस्ट्री, किताब, रेकर्ड भनेको चाहिँ काम लाग्ने कुरा हो। अनि एकजना तपाईँको लामाको परिवार थियो अरे, अनि त्यो लामाले जहिले पनि तपाईँको उसले पढ्दाखेरि जहिले उसको निम्ति चाहिँ कुकुर खोज्नै पर्ने थियो अरे, कुकुर बाँधेर पढ्थ्यो अरे उसले चाहिँ। यदि जहाँ जुन घरमा लामा पढ्दैछ त्यो घरमा कुकुर छैन भने पनि अर्काको घरको कुकुर खोजेर पनि बाँध्नै पर्ने थियो अरे, छेउमा बाँध्थ्यो अरे, तब मात्रै पढ्थ्यो अरे उसले। त्यहाँदेखि एक दिन गाउँलेहरूलाई जिज्ञासा बढ्यो है, उहाँलाई किन चाहिँ यो कुकुर बाँधेको हो, यो लामा पढ्नु र कुकुरसँग त कुनै केही छैन त्यस्तो रिलेसन त, अनि किन चाहिँ बाँधेको भनेर सोधौँ भनेर सोधेछ र गाउँलेहरू भेला भएर, होइन लामा साहब तपाईँले कुकुर चाहिँ किन बाँध्छ, तपाईँलाई पढ्नु बोलाएपछि तपाईँले कुकुर खोज भनिहाल्छ, बाँध्नै पर्छ, फेरि अर्कोको कुकुरले पनि बाँध्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले भन्यो होइन मेरो बाउले बाँध्थ्यो यसरी, अनि मेरो बाउले पनि लामा पढ्दा कुकुर बाँध्थ्यो, त्यसले गर्दा मैले पनि बाँधेको भनेर भन्यो। त्यहाँ फेरि बाउलाई सोध्यो अरे, अनि बाउलाई फेरि बाउ पनि थियो अरे, अनि उहाँ बुढो बाउलाई गएर सोद्धा तपाईँले किन बाँध्नुहुन्थ्यो? होइन मेरो बाउले बाँध्थ्यो। त्यहाँदेखि फेरि उसको पनि बाउलाई सोध्दा बराजुले बाँध्थ्यो। वास्तवमा के थिएछ भन्दाखेरि चाहिँ उहिले बराजु पनि लामा थियो, अनि बराजुको पालीमा चाहिँ उसको घरमा चाहिँ एउटा एकदमै तपाईँको बदमास कुकुर थियो अरे, पक्का है। अनि त्यो बदमास कुकुरले चाहिँ जहिले पनि लामा पर्दाखेरि तोर्मा खाइदिन्थ्यो अरे उहिले बराजुको पालीमा चाहिँ। अनि लामा पर्दा जहिले पनि तोर्मा खाने, त्यसले गर्दा त्यो बराजुले चाहिँ कुकुर बाँध्थ्यो। तर त्यहीलाई लिएर आएर कुकुर नहुँदा पनि बाँध्नुपर्ने स्थिति आयो। त्यो चाहिँ अनरिटन हिस्ट्री भएकोले गर्दा, त्यसले गर्दा written history is very very important. तपाईँको लेखेको छ भने तपाईँको देखिन्छ भन्छ। त्यसले गर्दा आज म जो पनि टिम, तपाईँहरूको बुद्धिजीवीहरूको टिम, अनि उहाँहरूलाई सहयोग गर्ने हाम्रो विशेष गरेर हाम्रो बुजुर्गहरू हुनुहुन्छ होला, हाम्रो उमेर पुगेका शेर्पा समुदायका हुनुहुन्छ होला, उहाँहरूकोबाट नै उहाँहरूले है किताब निकाल्नुभयो, यसरी खानपिनको किताब अनि शेर्पा समुदायमाथि किताब निकाल्नुभयो। उहाँलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ, सिक्किम राज्यमा एसकेएम पार्टीको सरकार आएपछि तपाईहरुलाई थाहा भएको कुरो हो, शेर्पा कम्युनिटीबाट हामीले कतिको है शेर्पा कम्युनिटीलाई हामीले सहयोग गर्ने काम गरेका छौँ। तपाईहरुकै यसै निर्वाचन क्षेत्रमा हामीले परबिङमा नै शेर्पा भवन बनाउने हामीले काम गर्यौँ। जम्मा 2 करोड 43 लाखको लागतमा शेर्पा भवन बनेको छ परबिङमा नै, जहाँनिर शेर्पा समुदायहरू ज्यादा बसोबास गर्छन्। अनि यो कम्प्लिट भयो, यसको उद्घाटन पनि भयो। तर एउटा कुरा म आज भन्नु पर्यो, नामथाङ रातेपानी निर्वाचन क्षेत्रका माननीय विधायक पनि यहाँ हुनुहुन्छ। अनि कुनै पनि सामुदायिक भवन बनाएपछि त्यसको युटिलाइजेसन हुनु पर्यो, त्यसको प्रयोग हुनु पर्यो, त्यसलाई एक्टिभिटिजमा ल्याउनु पर्यो। किनभने यत्रो 2 करोड 43 लाख 55 हजार लाग्यो कम्प्लिट गर्नको निम्ति यो परबिङको शेर्पा भवन बनाउनु। तर अब बनाएर त्यत्तिकै त्यो खण्डर राख्यो, त्यसलाई त्यतिकै नचलाइकन राख्यो त यो त सरकारकै पैसा खर्च। अनि सरकारको पैसा खर्च भनेको त त्यो त जनताकै पैसा खर्च भयो नि। अनि यसो अघि आउँदाखेरि मैले हेर्दाखेरि चाहिँ त्यो शेर्पा भवन चाहिँ चलेको छैन। अनि तपाईँले हेर्नुहोस् त, आज तपाईँ यो गाउँमा ज्यादातर शेर्पा समुदायहरू बसोबास गर्छन्। तपाईँहरूले बिहा, तपाईँहरूको कसैको बिहा भयो, कसैको घरमा बिहा भयो भने, छोराछोरीको बिहा भयो भने तपाईँहरू डेरा डन्डा लाउनै पर्छ। डेरा डन्डा खोजी खोजी त्यो तपाईँको है पण्डाल बनाउनेलाई खर्च दिएर 2 लाख, 3 लाख, 4 लाख, 5 लाख दिएर तपाईँहरूले डेरा बनाउँछ। त्योभन्दा बढी त तपाईँले यही कम्युनिटी सेन्टरमा बिहा गर्नुहोस् न। कम्युनिटी सेन्टरमा सबैजना आउँछ, यसैमा बिहा गर्नुहोस्, कम्ती खर्चमा 10,000मा तपाईँहरूको बिहा हुन्छ। यो कुराहरू तपाईँहरूको जति पनि सामाजिक कार्यहरू चाहिँ कम्युनिटी हलमा तपाईँले गर्नुहोस्, तपाईँहरूको भवनहरूमा गर्नुहोस्। त्यसै तपाईँले भवन नमाग्नुहोस् है। कम्युनिटी हल माग्यो तर कम्युनिटी हल 5 वर्ष खोलिँदैन, 5 वर्ष चलाउँदैन, न त बिहाबारीमा चलाउँछ चलाउँदैन, न त मरौ परौमा चलाउँछ चलाउँदैन, न त तपाईँले कुनै पनि तपाईँको त्यस्तो सामाजिक कार्यमा चलाउँदैन। तपाईँले चलाउनुहोस्, तपाईँले पण्डाल बनाउनु पर्दैन, बिहा होस् कि मरौ होस् कि कुनै पनि कार्य तपाईँले बनाउनुहोस्। कम्युनिटी हलको मतलब त्यो हो नि, सामुदायिक भवन हो, तपाईँले चलाउन सक्छ। यो भयो। अनि अर्को तपाईँहरूको हेर्नुहोस् त, तपाईँहरूको शेर्पा भवन गान्तोकमा थिएन, अरू सबै जातिको भवनहरू प्राय प्राय बनिसकेको छ। अनि अब यसपालि हामी खस भवन बनाउने पनि हामी आउने बजेटमा हामी धनराशि छुटाउँदैछौँ। नेवारी भवन बनिनु सके आँट्यो, एससी भवन बनिसकेको छ, मलाई उहाँहरूले समय माग्दैछ उद्घाटन गर्ने। अनि गुरुङ भवन पहिला रोदी घर थिएन, हामीले नामथाङ रातेपानीमा पनि रोदी घर बनायौँ, अनि गान्तोकमा पनि रोदी घरको उद्घाटन गर्यौँ। तामाङ भवन सक्यो, बेल भवनको हामीले पुरा रिनोभेसन गरेर नयाँभन्दा नयाँ बनायौँ। अब हामी लेप्चा भवन पनि हामी बनाउँदैछौँ सबै। र शेर्पा भवन थिएन, किन गान्तोकमा किन अनिवार्य पर्यो त, किन आवश्यकता पर्यो भन्दा अब गान्तोक चाहिँ सिक्किमको राजधानी हो। तपाईहरु पनि टाढो टाढोबाट कामको निम्ति, कुनै पनि कामको निम्ति गान्तोक नै जानुपर्छ। मेन जग्गा हो, जङ्सन हो। त्यसले गर्दा तपाईहरु पनि जाँदाखेरि बसोबास गर्ने जग्गा थिएन। त्यसले गर्दा हामीले नै हाम्रै सरकारले 2023मा हामीले जम्मा 11 करोड 57 लाखमा, 11 करोड 57 ल्याक्समा तपाईको लुम्सेमा, गान्तोकको लुम्सेमा हामीले शेर्पा भवन बनाउँदैछौँ। अनि यो एकदम प्रोग्रेसमा छ। अनि 1 वर्ष या 2 वर्षभित्रमा यो भवन पनि बनिसकेपछि त्यहाँनिर तपाईहरुको कल्चरल सेन्टर बनिन्छ, तपाईहरुको म्युजियम बनिन्छ, तपाईहरुको हल, मिटिङ गर्ने हल बनिन्छ, तपाईहरुको कुनै पनि गरिबहरू गएर बस्ने जग्गा पनि बनिन्छ। कमर्सियल्ली यसलाई अपरेट गर्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु। यसरी हामीले जति सक्दो सबै जातिको भवनहरू चाहिँ होस्, सबै समुदायको भवनहरू चाहिँ गान्तोकमा होस् भनेर हामीले बनाइदिएका छौँ। अनि यसको पुरा सदुपयोग हुनुपर्छ। बनाइसकेपछि खण्डर गर्नु हुँदैन, त्यसको प्रयोग गर्नुपर्छ। आज हाम्रो सिक्किम सरकारको धेरैवटा त्यस्तो प्रपर्टीहरू त्यसै परिरहेको छ, चलाएको डिमान्ड आउँछ, तर बनाइसक्यो कन्ट्र्याक्ट कामको निम्ति मात्रै। कन्ट्र्याक्ट काम गर्यो सक्यो, त्यो कसैले चलाउँदैन।
जस्तै क्याफेटेरिया हेर्नुहोस् त, थुप्रो क्याफेटेरिया चलेको छैन। र आज मलाई खुसी लाग्छ, आज नामथाङ रातेपानी निर्वाचन क्षेत्रको जति पनि आज नामथाङ बजारदेखि मुनि हेर्नुहोस्, यति राम्रो प्रकारले माननीय विधायकले मूर्ति, विभिन्न मूर्तिहरू राखेर, विभिन्न है तपाईँको एकदमै डेकोरेटेड पिसहरू राखेर यति राम्रो रोडलाई यति राम्रो सजाइदिएको छ। म उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि विशेष गरेर म नामथाङवासीलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले भनेको छु, अब यति राम्रो मूर्तिहरू त्यहाँ खडा गरेको छ, सबै राम, सीता, लक्ष्मणको, हनुमानको मूर्ति, विभिन्न बुद्ध भगवानको मूर्ति, थुप्रो मूर्तिहरू थुप्रो छ। यदि त्यो मूर्तिहरू नबनाएको भए के हुन्थ्यो? त्यहाँनिर झाडा पिसाब गर्ने जग्गा हुन्थ्यो, होइन है? हाम्रो यो नयाँ भाइ बहिनीहरू बसेर गफ गर्ने जग्गा हुन्थ्यो। तर आज हेर्नुहोस् त, त्यहाँ पूजा गर्ने जग्गा भयो है। एउटा जङ्गलमा त पुरा डराउँथ्यो अरे राति हिँड्नु, तर अब डराउनु छोड्यो, त्यहाँ जहिले पनि छिमी बल्छ। र मैले यसो के देखेँ, अनुभव गरेँ भन्दा त्यो जति पनि त्यहाँनिर दोकानहरू चल्न थाल्यो, व्यवसायहरू, सुन्नुहोस् है। तर त्यो जुन चाहिँ डेरा बनाएको छ नि, दोकान थाप्ने जुन छ नि स्टल, त्यो चाहिँ राम्रो भएन भाइ। अब त्यो चाहिँ म राम्रो सेट है तपाईँको च्यादर लगाएर तपाईँको हामी राम्रो खालके बनाइदिन्छु। एउटा सेट बनाउनु म 2-2 लाख रुपियाँ दिन्छु भनेको छु। 2-2 लाख मुख्यमन्त्री कोषबाट चाहिँ चटक्क है च्यादर अनि ठक्क है आइरन पोस्ट लगाएर मजाको, पर्मानेन्ट होइन, पर्मानेन्ट चाहिँ दिँदैनौँ, तर त्यहाँ दोकान आएर बस्तीबाट आयो दोकान थाप्ने जग्गा चाहिँ हामी बनाइ। त्यसो टुरिस्टले हेर्दा पनि एकदम सजी सजाओ होस्। मैले पहिला पनि यो सब्जी दोकानको निम्ति बनाउनु दिएको छु, मैले पर्मानेन्ट स्टल बनाउने धनराशि मैले दिएको थिएँ। यसपालि म तपाईँहरूको निम्ति यो दिन्छु। अनि जो जसले पनि थापेको छ गरी खाने है फेरि। सीएम साहबले घोषणा गरेको छ 2 लाख पाउने रहेछ भनेर होइन, जो चाहिँ अहिले एक्जिस्टिङ दोकान छ, जसले पक्का थापी खाँदैछ, जसले बेची खाँदैछ, त्यसको मात्रै दोकान बनिन्छ, अरू बनिँदैन। र नामथाङ निर्वाचन क्षेत्रले धेरै काम गरेको छ। अनि सरकारले पनि नामथाङ निर्वाचन क्षेत्रमा के के गर्नुपर्ने है त्यो कामहरू गरेको छ। जस्तै नामथाङ निर्वाचन क्षेत्रमा मोडल स्कुलको निर्माण हुँदैछ। यहाँनिर मोडल स्कुल बनाउने हामीले पहिला नै स्याङ्सन गरेका छौँ। सँगसँगै नामथाङबाट जति पनि हाम्रो नामथाङको जति पनि हाम्रो अति आदरणीय जनताहरू नाम्ची जानुपर्छ है, एसडिएमलाई भेट्नु, सब डिभिजन अफसरलाई मेजिस्ट्रेटलाई भेट्नु हो, तपाईँको नाम्ची जानुपर्छ। र हामीले नामथाङलाई पनि सब डिभिजन क्रिएट गरेका छौँ। अब हामी चाँडोभन्दा चाँडो नामथाङमै सब डिभिजन अफिस हामी क्रिएट गर्छौँ। जस्तै हामीले खामदुङमा एउटा गऱ्यौँ, अनि मङ्गलबारेमा हामी गर्दैछौँ, अनि नामथाङमा अब सब डिभिजन अफिस बनिन्छ, एसडिपिओ हुन्छ, सबै सबै हुन्छ। अनि नामथाङमा एउटा युनिभर्सिटी पनि आएको छ। अब नामथाङ खालि है, पहिला नामथाङ सुकौरो भन्थ्यो, यहाँ चाहिँ एकदम सुक्खा जग्गा भन्थ्यो, तर नामथाङ अब सुक्खा जग्गा नरहेर अब एउटा टुरिस्ट स्पट पनि भएको छ। अब नामथाङमा टुरिस्टहरू पनि आउँदैछ, विश्वविद्यालय स्थापना भएको छ, चल्दैछ, अनि थुप्रो कुराहरू छ। यो कुरा गर्न चाहन्छु। र अघि बिहानै म आउँदा आउँदै तपाईँहरू सबैजनाले कमिटीको कारणले गर्दा कमिटीले पनि मलाई सहयोग गरेर पर्बिङ साम्तेलिङ गुम्पाको है मैले भ्रमण गर्ने, गुम्पामा गएर मैले आशीर्वाद दिने मैले मौका पायो। अनि मैले रिम्बुचेको पनि आशीर्वाद लिएँ। अनि त्यो गुम्पालाई मैले अघि नै वचन दिएको छु, मैले गुम्पाभित्र वचन दिएको छु। हामी चाहिँ वचन दिएपछि, घोषणा दिएपछि हामी गर्छौँ, जति पनि घोषणा गरेका छौँ गर्ने पक्का। हिजो मैले एउटा घोषणा गरेको छु, जति पनि हामीले हार नर्सेसहरूलाई अपग्रेड गरेर एएनएस बनाएको छु, सबैलाई डिमोसन गर्छु, गर्छु, गर्छु। लाखौँ माफ मागा माफ हुँदैन अब। अनि अरूलाई पनि गर्छु। अब जति पनि एएनएसमा हाम्रो पालीमा जतिजना भएको छ प्रमोसन, जम्मालाई डिमोसन गर्छु। ड्युटी नै गर्दैन, किन डिमोसन गर्नै पर्यो होइन? भन्नुहोस् ल, भन्नुहोस् अति आदरणीय जनता, भन्नुहोस् त, जसले ड्युटी गर्दैन के गर्नु? लो, सरकारी कर्मचारी जसले ड्युटी गर्दैन के गर्नु भन्नुहोस् तपाईँहरूले? त्यसै पाली राख्नु कि टर्मिनेट गर्नु भन्नु ल, भन्नुहोस् है। होइन, जनताको काम गरेन, ड्युटी गरेन भने त टर्मिनेट गर्नु पर्यो नि, कि चाहिँ डिमोसन गर्नु पर्यो। मैले घोषणा गरेको छु, हिजो पक्का गर्छु, मैले भोलि क्याबिनेटमा ल्याउनु भनेको छु। अनि मैले यो साम्तेलिङ गुम्पाको पनि मैले घोषणा गरेको छु, पक्का बनाइदिन्छु, पक्का बनाउने यसपालिको बजेट 25 तारिकदेखि हुन्छ, पक्का म पक्का राख्छु। अनि अर्को मलाई खुसी लाग्यो हाम्रो शेर्पा कम्युनिटीबाट र विशेष गरेर सरकारी कर्मचारीहरू पनि छन् अनि बुद्धिजीवीहरू पनि छन्, उहाँहरूको एउटा समूहले शेर्पा फिल्म बनाउने भनेर मलाई उहाँले प्रस्ताव दिनुभएको छ। अनि त्यसको लागि म अति नै खुसी छु। म तपाईँलाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु अनि म तपाईँलाई पुरा सपोर्ट पनि गर्छु। तपाईँहरूको शेर्पा फिल्म बनाउनुहोस्, तर त्यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले पुरा एसोसिएसनले त्यसलाई स्क्रिनिङ गर्नुपर्छ, त्यसलाई तपाईँले पुरा हेर्नु पर्यो। कहीँ भरे तपाईँहरूको शेर्पाको ट्रेडिसन देखाउँदाखेरि भरे उल्टा ट्रेडिसन देखाइ पठाउला, भरे त्यहाँ विवाद खडा होला, फेरि मुख्यमन्त्रीले स्पोन्सर गरेपछि, सरकारले स्पोन्सर गरेपछि हामीमाथि आउँछ फेरि दोष, यो कस्तो बनायो, के बनायो सरकारले भन्छ। सुन्नुहोस् है, अहिले स्याबासी भन्ने भन्दाखेरि ज्यादा चाहिँ अहिले चाहिँ दोष देखाउनु सजिलो छ, यो भएन त्यो भएन भन्छ, तर काम गरेको देख्दैन। त्यसले गर्दा यो फिल्म बनाउने जो चाहिँ ग्रुप छ 100% हामी सघाउँछौँ, तर पहिला चाहिँ तपाईँहरूको एसोसिएसनमा पनि त्यसलाई राख्नुहोस्, तपाईँले हेर्नुहोस् फिल्म, हाम्रो यस्तो स्क्रिप्ट यो छ, हाम्रो ड्रेस यस्तो हो भनेर तपाईँले भन्नुहोस्। त्यसको लागि हामी तपाईँको एकदमै सपोर्ट गर्छौँ, म तपाईँलाई वचन दिन चाहन्छु। अनि अर्को चाहिँ भिजन डकुमेन्ट, शेर्पा जातिको भिजन डकुमेन्ट बनाउने जुन प्रस्ताव आएको छ अति नै राम्रो कुरा हो। यो सबै जातीयले बनाउनुपर्छ, आफ्नो आफ्नो जातीयले भिजन डकुमेन्ट बनाउनुमा राम्रो छ। अनि सरकारबाट 100% सपोर्ट गर्नको लागि हामी तयार छौँ, गभर्मेन्टले पुरा सपोर्ट गर्नेछ। अनि हामीले सुमिनमा पनि तपाईँहरूको गुम्पा शेर्पा समुदायहरू छ, भोटिया समुदाय पनि छ, अनि भोटिया जातिहरू पनि बस्छन्, अनि शेर्पा जातिहरू पनि बस्छन्। हाम्रो नाम्चेबुङ निर्वाचन क्षेत्रमा म चुनावभन्दा अघि गएको थिएँ, त्यो बडा राम्रो जग्गा छ, यस्तै छ, यस्तै तपाईँको हाई अल्टिच्युडमा छ, बडा राम्रो। त्यहाँबाट सिधै गयो भने पाक्योङ आधी घन्टामा पुग्छ, घुम्नु पर्दैन। अनि हामीले रोडको निम्ति पनि मैले भनेको छु झट्टैभन्दा झट्टै खन्ने, तर फरेस्ट ल्यान्ड परेको हुँदाखेरि केही है त्यसको एनओसी लिनको लागि अलिक समय लाग्ला, हामी रोड खन्छौँ। अनि त्यहाँ पनि शेर्पा गुम्पा छ, मैले शेर्पा गुम्बालाई पनि सहयोग गऱ्यौँ, पहिला 50 लाख रुपियाँको धनराशि हामी सहयोग गऱ्यौँ, अझै पनि गर्छौँ। अनि त्यहाँ पनि हाम्रो शेर्पा जातिहरू बसोबास गर्छन्, उहाँहरूले विशेष गरेर होम स्टेहरू खोल्नु भएको छ, जसरी यहाँ पबिङमा पनि छ, त्यस्तै कारण त्यहाँ पनि हामीले सहयोग गऱ्यौँ। अर्को चाहिँ तपाईँको नामथाङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री सञ्जेत खरेलज्यूले अनि नामथाङ बजारको बढोत्तरी अनि पार्किङ प्लाजा बनाउनु पर्छ भन्ने छ, यो पनि हामी सरकारकोबाट हामी गर्छौँ। अनि मैले हिजो पनि भने नाम्चीमा कि नाम्ची वरिपरि भयो, अनि नामथाङ भयो, मल्ली भयो, यो जम्मै जति पनि यो जग्गा पोक्लो कामराङ भयो, आज यो सुखौरो जग्गा हो। यहाँ कहीँबाट पनि पानी ल्याउने त्यो नजिककोबाट सोर्स छैन, पानीको मुहान छैन। त्यसले गर्दा हामी यहाँ नामथाङको निम्ति, नाम्ची वरिपरिको निम्ति, मल्लीको निम्ति, पोक्लो कामराङको निम्ति जति पनि यो है नाम्ची डिस्ट्रिक्टभित्र जति पनि सुकौरो जग्गा छ, त्यो सुकौरो जग्गामा चाहिँ हामी बृहत वाटर सप्लाई प्रोजेक्ट हामी ल्याउँछौँ, ड्रिङ्किङ वाटर सप्लाई प्रोजेक्ट लिएर हामी काम गर्छौँ। अर्को माग आएको छ नामथाङ पिएचसीलाई सिएचसी बनाउँछु भन्ने, यसको क्राइटेरिया हेल्थ डिपार्टमेन्टको क्राइटेरिया हो। अनि फेरि यो चाहिँ तपाईँको केन्द्र सरकारसँग रिलेटेड भएकोले गर्दा यो सिएचसी बनाउने काम हामी कसरी गर्नुपर्ने त्यो पनि हामी गर्छौँ। र यति मात्रै उहाँहरूको डिमान्ड हो। अरू कुराहरू त हामीले सानो सानो जति पनि नामथाङको आएको कामहरू हामीले गरेका छौँ। रोडहरू धेरै तपाईँको खनेको छ, अनि अक्ष चिरञ्जीवीको मूर्ति बनिँदैछ, अनि यसपालि हामी धनराशि राख्छौँ, अनि 2026 भित्रमा बनाएर सकेर हामी यसको उद्घाटन पनि गर्छौँ। त्यसो भएपछि यहाँनिर तपाईँको एउटा टुरिस्ट हब हुन्छ है, टुरिस्टहरू आउने जग्गा हुन्छ, यहाँको व्यवसाय चल्छ, यहाँको दोकान चल्छ, यहाँ होटेल पनि चल्छ, यहाँको रेस्टुरेन्ट चल्छ, यहाँको सानोतिनो है तपाईँको गाडीहरू चल्छ, यहाँ ट्याक्सी वाहनहरू पनि चल्छ। यो प्रकारले हामी काम गर्छौँ। र यही हो तपाईँलाई म दुई चार कुरा म भन्नु पर्यो। आज सिक्किम सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै ध्यान दिएको छ, शिक्षाको क्षेत्रमा पनि ध्यान दिएको छ। र अब कति कुराहरू आउँछ, विवादको कुरा पनि आउँछ कि आज स्कुलहरू थुप्रो वर्तमान सरकारले बन्द गर्यो अरे। अनि अहिले भनिन्छ हाम्रो एजुकेसन शिक्षा मन्त्रीलाई दोष दिने काम पनि हुँदैछ कि केएन उप्रेती साहब शिक्षा मन्त्री हुँदा चाहिँ स्कुल खोल्यो अरे, अहिले राजु बस्नेतज्यू शिक्षा मन्त्री हुँदा चाहिँ स्कुल बन्द गर्यो भन्ने पनि छ कुरा। त्यो होइन। त्यो चाहिँ के हो भने हामीले चाहिँ हाम्रै नानीहरूको राम्रोको निम्ति अनि राम्रो शिक्षा दिनको निम्ति नै हामीले यो डिसिसन केन्द्र सरकारको पनि यो न्यू एजुकेसन पोलिसी अन्तर्गत छ। किनभने कतिवटा स्कुलमा तपाईको 5 जना टिचर छ, 2 जना मात्रै स्टुडेन्ट छ। लो भन्नुहोस् त, 5 जना टिचर 2 जना स्टुडेन्ट के गर्नु लो भन्नुहोस् त? हामीले उनीहरूलाई शिक्षादेखि वञ्चित गरेको होइन। त्यो नानी 2 जना नानीहरूलाई हामी अर्को स्कुलमा लान्छौँ या हस्टेलमा राखिदिन्छौँ या ट्रान्सपोर्टेसनमा हामी सघाउँछौँ। यसरी जम्मा 97 स्कुलहरू बन्नु हुनेवाला थियो। तर पछिबाट जब हामीले यो कुरा आएपछि सबले जोड गर्यो, सबले नानीहरू बढाउन थाल्यो या पञ्चायतहरू पनि लागेर होइन हाम्रो स्कुल चाहिँ राख्नुपर्छ, चलाउनुपर्छ भनेर हामीले उहाँहरूले धेरै बढाएपछि अहिले खालि तपाईँको 52वटा स्कुल मात्रै बन्द हुने भयो, अरू स्कुल फेरि चल्ने भयो। यो चाहिँ सधैँभरिको लागि बन्द होइन। तपाईँहरूको पनि निर्वाचन क्षेत्रमा कुनै स्कुल बन्द भएको छ भने यो टेम्पोरेरी बन्द हो। जबसम्म नानी हुँदैन तबसम्म, नानी भयो फेरि खोलिहाल्छु नि। हामी त्यो स्कुल त भत्काउनु छैन, हामी राख्छौँ है, यो एजुकेसन डिपार्टमेन्टको अन्डरमा हुन्छ र हामी फेरि खोलिहाल्छौँ। अनि कतिवटा सिनियर सेकेन्डरी स्कुलमा साइन्स खोलेको छ, साइन्स टिचर छ, तर पढ्ने एकजना छ, के गर्नु ल भन्नुहोस् त? पढ्ने एकैजना स्टुडेन्ट छ, साइन्स टिचर छ, त्यसले गर्दा हामी अर्को स्कुलमा लान्छौँ, त्यो टिचरलाई पनि अर्को स्कुलमा लगेर अरूलाई पनि पढाउने हामी सुविधा दिन्छौँ यो। तर हामीले स्कुल बन्द गर्ने जानी जानी होइन, स्टुडेन्ट नै नभएको कारणले गर्दा हामीले तपाईँको स्कुलहरू कतिवटा टिचरभन्दा स्टुडेन्ट कम्ती भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले टेम्पोरेरी सस्पेन्ड गरेको हो। त्यसले गर्दा म अति आदरणीय पञ्चायतहरूलाई पनि, हाम्रो गाउँले आमा बाउहरूलाई पनि, तपाईँले आफ्नो नानीहरू सरकारी स्कुलमा पढाउनुहोस्। सरकारी स्कुल निजी स्कुलभन्दा कम छैन। अनि सरकारी स्कुलमा जति पनि टिचर्सहरू नियुक्ति भएको छ उनीहरू ट्रेन टिचर हो, उनीहरू बीएड गरेको ग्रेजुएटले, अनि प्राइमेरी टिचरले डीएलएड स्टेट गरेको, उनीहरू पुरा ट्रेनिङ पास गरेर मात्रै उनीहरू टिचरमा नियुक्ति हुन्छ। त्यसै अरू एपोइन्टमेन्ट जस्तो हुँदैन, उहाँहरूले बकाइदा इन्टरभ्यू दिएर पास हुन्छ, उनीहरू एकदम सक्षम छन्। त्यसले गर्दा तपाईँले आफ्नो स्कुलमा लाउनु सित्तैमा, अनि एकदमै पैसा लाग्दैन, युनिफर्म पनि फ्री, खाता किताब पनि फ्री है, तपाईँको नोटबुक पनि फ्री, सबै फ्री हो, जुत्ता, रेनकोट, किट, ब्याग सब फ्री हो। अनि फ्रीमा तपाईँले नलगाएर तपाईँहरू चाहिँ खालि तपाईँहरू पैसा जहाँ लाग्छ त्यहीँ जान्छ। आज एसटिएनएम अस्पतालमा फ्री हो, तर सिलगढी नै कुद्छ, सिलगढीको फेरि हाम्रोमा आउँछ फेरि उताबाट, किन यहाँ अलिक कम्ती खर्च लाग्छ। न्युटियामा 3 लाख लागेमा हाम्रोमा 30,000मा हुन्छ। तपाईँले आफूलाई विश्वास गर्नुहोस्, पहिला आफ्नो गाउँको स्कुललाई विश्वास गर्नुहोस्। र त्यसले गर्दा मैले हिजो एउटा घोषणा गरेको छु, अबदेखि मैले धेरै हामी सरकारको तर्फबाट चिफ मिनिस्टर एजुकेसन स्किमबाट, चिफ मिनिस्टर एजुकेसन स्किमबाट हामीले धेरैजना गरिबको नानीहरूलाई हामीले एमबिबिएस पढाउने, डाक्टर पढाउने काम गर्दैछौँ। हामीले धेरैजना नानीहरूलाई इन्जिनियर पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई नर्सिङ है, बीएससी नर्सिङ गर्ने काम जति पनि पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई हामीले पाइलट पढाउने काम पनि गर्दैछौँ। पाइलट पनि पढ्दैछ 4-5 जना। तर अबदेखि उता हामी त्यो नानीहरूलाई मात्रै सघाउँछौँ जुन नानीले चाहिँ सरकारी स्कुलबाट पास गरेको हुन्छ। क्लास 12 चाहिँ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलबाट पास गर्यो भने हामी सघाउँछौँ। तर यदि उहाँले चाहिँ प्राइभेट स्कुल है टाँसी नामग्याल एकाडेमीबाट पास गरेकोलाई हामी गर्दैनौँ, किनभने टाँसी नामग्याल एकाडेमी पढाउने चाहिँ अलिक हुने खाने नै हुन्छ, उसलाई किन सघाउनु हो कि लु भन्नुहोस् त? सघाउँदिन। प्राइभेट स्कुलमा पढ्ने नाम्ची पब्लिक स्कुलबाट 12 पास गर्यो, डाक्टर पायो, नो सपोर्ट, अब सपोर्ट गर्दिनँ। अब चाहिँ हामी सरकारी स्कुलमा पढ्ने है, तर 9बाट पढ्नु पर्यो है, 9, 10, 11, 12, फेरि 10सम्म पढाएर सरकारले सघाउँछ, 11, 12 ल्यायो भने फेरि त्यही फर्स्ट हुन्छ, त्यो होइन। 9देखि कमसे कम 9, 10, 11, 12 पढेको हुनु पर्यो, पास गरेको हुनु पर्यो। नेटमा पास गरेर हामी पुरा सपोर्ट गर्छौँ, किन पक्का गरिबको नानी हो नि त। तर उहाँले हाम्रो स्कुललाई चाहिँ विश्वास नगर्ने, टिएनए पढाउने, नाम्ची पब्लिक स्कुल पढाउने, कोनी कता पढाउने, डन बस्को पढाउने, कोनी कता पढाउने, अनि फेरि 12बाट ट्रेनिङ जाँदा चाहिँ हामीलाई सपोर्ट माग्ने, त्यो भएन। कि कसोले भन्नुहोस् त? हामी त गरिबलाई चेप्ने सरकार हो, गरिबलाई चेप्ने पार्टी हो। त्यसले गर्दा त हामी गरिब आमाहरूलाई सालमा 40,000 दिँदैछौँ, कुनै पनि राज्यले दिएको छैन 40,000। आमा योजना अन्तर्गत आमा योजना, आमा सशक्तिकरण योजना अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 1000 आमाहरूले 40-40 हजार रुपियाँ पाउँछ। अनि चुनावभन्दा अघि त धेरैजना नोकरीमा लाग्यो, जम्मा 32,000 आमाहरूबाट 6,000 आमाले त नोकरी पनि पाएछ। 40 वर्षदेखि मुनिको आमाले पनि 40,000 पायो। र आज हेर्नुहोस् त, आमा सहयोग योजना, तपाईँको गरिब आमाहरूलाई सालमा 4वटा सिलिन्डर भर्ने पैसा 4,400 रुपियाँ हामी दिँदैछौँ। ओल्ड एज पेन्सन हामी सरकार आएपछि बढायौँ। ओल्ड एज पेन्सन पहिला 1000 रुपियाँ थियो, 1500, 2000, 2500 बढायौँ। अनि त्यस्तै प्रकारले आज शिशु समृद्धि योजना, नानी जन्मेपछि 108वटा रुख रोपेपछि शिशु समृद्धि योजनामा 10,800 रुपियाँ पनि हामी ब्याङ्कमा राखिदिँदैछौँ। कतिजनालाई थाहा छैन है, कतिजना थाहा छैन रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति हाम्रो पपुलेसन बढाउनेमा अलिक जोड गर्नुहोस्, किनभने हाम्रो जनसङ्ख्या घट्दैछ है। अलिक बढाउनेमा तपाईँहरू कोसिस गर्नु सक्नेले चाहिँ कोसिस गर्नुहोस्। त्यसले गर्दा अहिले हामीले आइभीएफ है, तपाईँको नानी है, तपाईँको मेडिकल्ली उहाँहरूको यदि उहाँहरू है नेचुरली नानी भएन भने आइभीएफको निम्ति उहाँहरूलाई हामी सहयोग पनि गर्दैछौँ। अनि हामी उहाँहरूलाई पुरा है हामी सहयोग गर्दैछौँ, सरकारको तर्फबाट नानी पढाउने सहयोग गर्दैछौँ। अनि सानो सानो व्यापार गर्न, फुड तपाईँको फास्ट फुड खोल्न, सुँगुर पाल्नको निम्ति, गाई पाल्नको निम्ति, अनि बाख्रा पाल्नको निम्ति सानो सानो दोकान, सानो सानो सब्जी दोकान खोल्नको निम्ति पनि हामी पुरा सहयोगहरू गर्दैछौँ भनेदेखि स्टार्टअप स्किमबाट पनि हाम्रो रेस्टुरेन्ट चलाउने भाइ बहिनीहरूको निम्ति धेरै सहयोग हुँदैछ भनेदेखि वाहन चलाउने हाम्रो ट्याक्सी चालकहरूको निम्ति पनि हामीले पुरा सहयोग वाहन नै किनिदिएको थियौँ पहिला, तर अब चाहिँ हामी उहाँहरूलाई डाउन पेमेन्ट गरेर हामी उहाँहरूलाई सहयोग गर्छौँ। र आज है अरू बेसी कुरा नगरौँ होला, किनभने सबैभन्दा तपाईँहरूको निम्ति पनि सबैभन्दा कठिन कहिले सक्छ कहिले सक्छ कहिले के के धेरै गर्छ भन्ने भाषण नै हो। अनि मेरो लागि पनि भाषण सबभन्दा कठिन हो। मलाई तपाईँहरूले भन्नुहोस्, मलाई सोध्नुभयो भने तपाईँलाई के कुरा चाहिँ पोलिटिक्समा अप्ठ्यारो लाग्छ, साह्रो लाग्छ भन्यो भने भाषण गर्नु मलाई साह्रो लाग्छ, तर मान्छे रातभरि भेट भने म भेटिदिन्छु। र आज पनि मैले करिब करिब धेरै टोलीहरू आउँदा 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 सबैलाई भेट्दै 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 आएँ मैले है। तपाईँको नामथाङ बजार कटेपछि पुरा भेटेँ मैले, सबै नामथाङवासीहरूलाई सबै भेट्दै भेट्दै आएँ। अलिकति ढिलो भयो। अनि विशेष गरी म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, किनभने हाम्रो यस्तो कार्यक्रमहरू हुन्छ है, सामुदायिक कार्यक्रम हुन्छ, सरकारी कार्यक्रम हुन्छ, अनि हामीले त्यो कार्यक्रम चाहिँ आज हेर्नुहोस् त हाम्रो ग्याल्पो लोछार हो, हाम्रो ग्याल्पो लोछारलाई नै फोकस गर्नु पर्यो, हामीले अरूलाई फोकस गर्नु हुँदैन। जस्तो कुनै पनि सरकारी कार्यक्रम होला अनि त्यो कार्यक्रममा त्यही कार्यक्रमलाई फोकस गर्नुपर्छ, त्यो चाहिँ तपाईँहरूले बुझेर जाने है, तपाईँहरूले सुनेर जाने म आह्वान गर्न चाहन्छु। र अब प्रत्येक निर्वाचन क्षेत्रमा म 3-3 दिनको निम्ति आउँदैछु, त्यसले गर्दा तपाईँहरू त्यो लाइनमा एप्लिकेसन लिएर तपाईँ नबस्दा हुन्छ, म तपाईँहरूकैमा आएर तपाईँहरूको एप्लिकेसन लिन्छु। अनि म तपाईँहरूले यो सोसियल मिडिया मार्फत यानि तपाईँहरूको है तपाईँको फेसबुकको मार्फत, अहिलेको यो सोसियल मिडियाको जमानामा सबैले सुन्नुहुन्छ। अब म जहाँ पनि जान्छु म एप्लिकेसन लिन्छु, तर त्यस निर्वाचन क्षेत्रको माननीय विधायकको चाहिँ तपाईँले सिफारिस गर्नुहोला है, किनभने कोही बेला डबल टेपल पर्छ, कसैले घर मागेको छ उसको बिल्डिङ हुन्छ, तर माननीय विधायकलाई त थाहा हुन्छ नि, अनि उसको घर छ उसलाई यो दिनुपर्छ, यसलाई योबाट सहयोग गर्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ कृपा गरेर मलाई एप्लिकेसन दिनुभन्दा अघि चाहिँ तपाईँहरूले माननीय विधायकको चाहिँ सिफारिस रिकमेन्डेसन चाहिँ गरेको राम्रो हुन्छ, मलाई पनि सजिलो पर्छ, नत्र भने फेरि मैले भेरिफाई गर्नुपर्छ। र अबदेखि उता चाहिँ तपाईँहरूले सबैजनाले तपाईँहरूले आफ्नो आफ्नो एमएलए को सिफारिस गर्नुहोस्। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अस्ति हाम्रो हाई लेभल मिटिङ है, हाम्रो सरकारको हाई लेभल मिटिङ भयो। पहिला चाहिँ के थियो भने जम्मै जम्मै सबैजना माननीय विधायकहरूले पनि एचसिएम सीएमलाई नै लेख्थ्यो रिकमेन्ड, अब सीएमलाई लेख्नु पर्दैन। हामीले सबै हाम्रो सचिवहरूलाई, चिफ सेक्रेटरीलाई सबलाई आदेश दिएका छौँ, हाम्रो एमएलएहरूले डाइरेक्टली डिपार्टमेन्टमा सिफारिस गर्छ, डाइरेक्टली। जस्तै तपाईँको कुनै पनि फरेस्टको काम छ भनेदेखि हाम्रो सञ्जित खरेलज्यूले नामथाङ रातेपानी निर्वाचन क्षेत्रको जनताको सिफारिस गर्दा सिधा फरेस्ट सेक्रेटरीलाई यो काम गर भनेर लेख्नु पर्यो।
अनि जस्तो प्रकारले आरएमडीडीमा काम छ भने हाम्रो सञ्जित खरेलज्यूले आरएमडीडी सेक्रेटरीलाई लेख्नु पर्यो। सुन्नुहोस् है, यो नत्र के हुन्छ, सञ्जित खरेल साहबले एचसिएम लेख्छ, फेरि एचसिएमले पनि तलै पठाउनु पर्छ, आरडिडीमै पठाउनु पर्यो, एजुकेसन काम एजुकेसनमा पठाउनु पर्यो, अनि तपाईँको फरेस्टको काम फरेस्टमै पठाउनु पर्यो। अनि जति मेरो रिकमेन्डेसन छ त्यतिकै हाम्रो माननीय विधायकहरूको पनि रिकमेन्डेसन छ। पहिल्यैदेखि यो चलेकोले गर्दा पहिला त जनसङ्ख्या कम्ती थियो, बहुत पढे लेखेको कम्ती थियो, एलडी काजी साहबको समयमा, भण्डारीको समयमा कम्ती थियो, भण्डारी साहबको समयमा कम्ती थियो, चल्थ्यो। तर अब त तपाईँले यसलाई अलिकति पावर डिसेन्ट्रलाइज गरेर तपाईँहरू डिपार्टमेन्टमा जाने र हामीले यसको नोटिफिकेसन अनि मिनट्स अफ the मिटिङमा पनि निकालेको छौँ। अब जम्मै तपाईँहरूको डाइरेक्ट डिपार्टमेन्टमा जाँदा हुन्छ। अनि कम्पन्सनेट एपोइन्टमेन्ट, यदि कसैको घरमा कोही पनि को मृत्यु भयो, बाउ काम गर्दैछ, बाउको मृत्यु भयो भनेपछि उसको बदलीमा पाउँछ नि, उसको वाइफले पाउन सक्छ, आमाले पाउन सक्छ, छोरा छोरीले पाउन सक्छ, एकजनाले रेगुलर पाउँछ। त्यो रिकमेन्ड पर्दैन कसैको, सिधा डिपार्टमेन्टमा जानु, फर्म भर्नु, डिपार्टमेन्टले एपोइन्टमेन्ट गर्नुपर्छ। कतिवटा त हाम्रो रिकमेन्ड बिना नै तपाईँहरूको हुन्छ। तर आज के छ भने त्यो रिकमेन्ड सिस्टम सानोभन्दा सानो कुराको लागि पनि रिकमेन्ड है गर्नुपर्छ। त्यसो हुँदा तपाईँले दुःख पाउँछ र तपाईँहरूको अब कसैले पनि डाइरेक्टली गर्नु पर्दैन हो। त्यति हो, कुनै पनि डिमान्डहरू छ तपाईँहरूको भने मलाई गर्नुहोस्। अनि तपाईँको मेरो डिपार्टमेन्टको है छ भने मलाई गर्नुहोस्। जस्तै म एक्साइज डिपार्टमेन्ट हेर्छु, म एपोइन्टमेन्ट गर्ने म डिपार्टमेन्ट हेर्छु, डिओपिडी मलाई गर्नुहोस्। तर अरू फरेस्ट, आरडिडी, एजुकेसन जति पनि हुन्छ त्यो चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्टमा पठाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसो हुँदा जनताले दुःख पाउँदैन, नत्र तपाईँले रिकमेन्ड गर्दा एचसिएम लेखेको हुन्छ, त्यहाँदेखि मलाई खोज्दा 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 हत्तु हुन्छ, भेट्न पाउँदैन, किन मेरो धेरै ज्यादा काम हुन्छ है, धेरै बेसी म बिजी हुन्छ। त्यसो हुँदा उहाँहरूलाई भेट्न पाउँदैन, उहाँहरू रिसाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूले नै आफै माननीय विधायकहरूले फोन गरेर मेरो मान्छे पठाउँदैछ यो काम गरिदिनु भन्यो भने उहाँहरूले गरिदिनेछ। सचिवहरूले हामीले निर्देशन दिएको छौँ र अरू म बेसी भन्न चाहन्न। विशेष गरेर सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनको तत्वाधानमा अनि समग्र सिक्किमका सम्पूर्ण शेर्पा जातिहरूको तत्वाधानमा सम्पन्न भएको यो ग्याल्पो लोछरको अवसरमा तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई शुभकामना म दिन चाहन्छु। अनि अर्को पालि यो भन्दा पनि भव्यताको साथमा है हामी मनाउन सकौँ, तपाईँले मनाउनुहोस्। अस्ति ग्याल्पो लोछर मैले तपाईँको बर्फोङ निर्वाचन क्षेत्रको बखिङमा पनि गएर मैले मनाएँ, अनि त्यहाँ पनि बडा धुमधामको साथमा भयो। अनि आज फेरि यो तपाईँको हाम्रो सायदै हाम्रो यो सालको है पर्वमा चाहिँ अन्तिम पर्व हो, अबदेखि उता पर्व हुँदैन। त्यसो हुँदा हामी काम गर्न सक्छौँ। र अरू जति पनि उपस्थित तपाईँहरू हुनुहुन्छ, हाम्रो विशेष गरेर अति आदरणीय शिक्षक शिक्षिका होला, अनि प्रत्येक स्कुलको स्कुल हेडहरू पनि यहाँ होला। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूले प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा तपाईँले मलाई निम्तो दिने है तपाईँले सोच्नुहुन्छ, तर कृपा गरेर मेरो समय हुँदैन। तपाईँहरूको स्कुलमा एउटा स्कुलमा गयो अर्को स्कुलमा जानुपर्छ म। त्यसले गर्दा आज हजारौँ स्कुल छ सिक्किममा, प्लेटिनम जुब्ली त भएको भएकै गर्छ, अब दिन दिनै प्लेटिनम जुब्ली हुन्छ। त्यसले गर्दा सबै स्कुलको प्लेटिनम जुब्ली, सबै स्कुलको गोल्डन जुब्लीमा म एटेन्ड गरेँ भने मैले जनताको काम गर्नु सक्दैन है। त्यसो हुँदाखेरि कृपा गरेर तपाईँ सबैजनाले मलाई प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा चाहिँ नबोलाइदिनुहोस्, निम्तो नदिनुहोस्, म आउन सक्दिनँ। तपाईँले आफ्नै क्षेत्र विधायकसँग सल्लाह गरेर तपाईँहरूकै गाउँको बुद्धिजीवीहरूलाई तपाईँहरूले बोलाएर उहाँलाई राखेर तपाईँहरूले मनाइदिनुहोस्। बरु जो सरकारको तर्फबाट सघाउनु पर्ने म सघाउँछु। अनि हाम्रो एजुकेसन मिनिस्टर भन्नुहुन्छ, अब एजुकेसन डिपार्टमेन्ट यस्तो भास्ट डिपार्टमेन्ट हो, एजुकेसन भनेको हाम्रो मेरुदण्ड हो, हाम्रो ब्याकबोन हो समाजको। उहाँ पनि प्रत्येक स्कुलको गोल्डन जुब्ली र प्लेटिनम जुब्ली मनायो भने त उहाँले त अफिस नै बस्नु पाउँदैन। त्यसले गर्दा एजुकेसन सिस्टम कहाँ सुध्रिन्छ? त्यसले गर्दा उहाँ पनि आउनु सक्दैन। केही डिस्ट्रिक्टमा एउटा दुईटामा आउनु सक्ला, तर आउनु सक्दैन। त्यसले गर्दा यो प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा चाहिँ तपाईँले आफ्नै क्षेत्र विधायकसँग सल्लाह गरेर तपाईँले कसलाई बोलाउने, बुद्धिजीवी स्कुल फाउन्डर मेम्बरहरूलाई बोलाएर फङ्सन गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अरू म तपाईँलाई बेसी भन्न चाहन्न र तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै, सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि शुभकामना चढाउँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.